सम्पत्तिको लोभमा न दाँत छ न कपाल छ, त्यस्तो चाबो बुढोसँग नि बिहा गरिदिनु कस्तो पातक रहेछन् मेरो मम्मी बुवा त। बरु म त झुन्डेर मरिदिन्छु त्यस्तोसँग बस्नुभन्दा त। छ्या,
ओए के भयो तँलाई?
देखिनस् यहाँ झुन्डेर मर्नला
कहाँ झुन्डेर मर्न लाग्यो भनेर डोरी लिएर बस्या कि हो? छ्या, तँलाई भयो चाहिँ के?
के भएर त हिजो मेरो बिहामा किन नआएकी?
अनि तैँले बोलाउनु परेन बिहेमा आउनलाई?
अनि मेरै गल्ती हो क्या, त्यस्तो बाबाले बिहा गर भन्ने बित्तिकै बिहा गरेको त। छ्या, त्यस्तो बुढो न बुढो, तँलाई थाहा छ त्यसको त दाँत पनि रहेनछ। बेलुका अब घर गएर त सुत्ने बेलामा दास सुहागरात मनाउने भन्छ नि, त्यसमा मनाउने बेला त एह गरेर खचक्क दाँत पनि त उसमा हाल्यो, गिजै गिजा देखेपछि अझ कपाल पनि थिएन त्यसको त, त्यो त तालु कहिले थियो। त्यस्तोसँग त म त बस्दिनँ होस्, बरु बाबाआमालाई भन्नुभयो भने त म त मर्दिने हो। त्यस्तो न बुढो न बुढो, छ्या।
अनि सुन न, तँलाई माग्न आउँदाखेरि हेरिनस् र कस्तो हो केटा भनेर?
कस्तो हेरिन सर, राम्रो छ केटा, कस्तो ह्यान्डसम छ, धनी छ भनेर म त चुप लाएर सट्टा सुट्टा बिहा गरेर पठाउने भनेर मन्दिरमा लगेर बिहा गरिदिइहालेँ। मलाई त के थाहा त घरमा गएपछि त्यस्तो निक्लिन्छ भनेर। छ्या, अझ तान्छ यसरी आइज रे। छ्या, म त बच्चा पाउन सकिहाल्छु नि, यो दाँतले के हुन्छ, यो कपालले के हुन्छ भन्छ। छ्या,
छ्या, कस्तो कुरा गर्छ के, झन् दाँत नभएको त जाति हो नि त। कस्ती चाहिँ यो के को छ्या हो र? यता सुन न, नाटक नगर के, दाँत नभएको त झन् राम्रो हो के। तँलाई मोही खायो भने नि यहाँ गालामा मात्रै मोही खान्छ, दाँतले त टोक्दैन नि त। हो के? मेरो बाबु हुनुहुन्छ, त्यही पनि केही भएन है, नर्मल कुरा त हो नि होइन बाबु? सुन न, कस्ती रहेछ हो, कपाल नभएर के त तक्लु कपाल चट्ट बाटो हिँड्ने बाटो कस्तो हुन्छ चिल्लो त्यस्तै छ, झन् माया गर्न तैँले पनि कपालै चाहिन्छ र।
छ्या, कस्ती रहेछ अरे त मेरो साथी भनेको त। त त्यस्तो बुढोसँग बस्तिस्, तेरो बुढोको कपाल नभए भए दाँत नभए भए तँ बस्तिस्? छ्या,
म त बस्छु हौ, मेरो बुढाले मलाई कम सताइरह, खालि मै खान्छ, गालै दुख्छ दाँतले टोकेर।
बरु दुखे दुखोस्, मलाई त त्यही चाहियो। बरु मलाई टोकोस् यहाँ टोकोस् यहाँ टोकोस् केही फरक पर्दैन, तर त दाँत त्यस्तो त दाँत नभएको त गिजामा त देखाउने छ त म त बस्दिनँ।
झन् सुन, गिजाले मै खान्छ कति दाँतै चाहिन्न के तेरो टाउको।
त्यो बच्चाले मै खाएको जस्तो के खाने हो त नि? छ्या,
के खानु खोजिछस् र अरू? त्यही खाने हो।
म त बस्दिनँ होस् हेर, चुप लाएर जा, म त मर्दिने हो त्यस्तोसँग।
नमर के नमर।
पैसाको मात्र छ
यता सुन्न, मलाई झन् मेरो बुढोले कति सताहा हेर, मै खान्छ, यता च्याप्प पार्छ उता च्याप्प पार्छ, अँगालो हाल्न आउँछ, मलाई त दिक्कै लाग्छ कि तँ भन्दा त बरु।
हो। तेरो बुढाले भयो अँगालो हाल्दाखेरि अलिकति आउँछ नि, त्यो बुढोले अँगालो हाल्दा त मलाई हजुर बाउ भन्दा पनि जिजु बाउ जस्तो छ यार।
अनि सुन्न, तँलाई किन बिहा गरिदिएका त नि त्यस्तोसँग?
के थाहा त नि, पहिले पैसा लिएर रहेछन्, अनि त्यही भएर बिहा गरेर कति लोन लिएर रहेछन्, तिर्न नसके भएर अनि मलाई भिराएका रहेछन् क्या मेरो बाबुआमाले। कस्तो
मतलब त्यही तकले बुढासँग बिहा गराइदिने बाचा गरेर घरको ऋण तिर्न लागेका रहेछन् क्या हो?
अनि त्यही त त्यस्तो है के बिना सम्पत्तिको कति लोभी क्या हाम्रो बाबाआमा। यस्तो एउटा आफ्नै कोखबाट जन्मेको छोरीलाई पनि त्यस्तो गर्ने हो त, त्यस्तो बुढोसँग भिराउने हो त? म त
आ नगर, सम्पत्ति टन्नै छ होला, तकले भएर दाँत नभएर के भयो त? तँलाई माया गरिहाल्छ हो कि होइन भन् त? त्यहाँभन्दा के खोजिछस् र? मलाई बरु त्यस्तोसँग बिहा गरिदिन्थे भने त म त कति खुसी भएर यता त कति माया गर्थेँ त्यो तक्ले बुढालाई, यता आउनु भए पनि चुप्पा हान्ने, म त गाला पनि चुप्पा लगाइदिन्थेँ।
ए
सम्पत्ति हो क्या सबैभन्दा ठुलो कुरा।
यो त कस्तो फोहोरी छ क्या, मलाई चाहिँ यहाँ मलाई चाहिँ पागल हुन लागिसक्यो। म त त्यो बुढो सम्झेर पनि म त च्याइ
अरे यार कति नै बाँच्छ र त्यो बुढो मरिहाल्छ नि, दाँतै नभएको भनेपछि खान टन्न पाउन्न, लिटो पकाएर खुवाउनु पर्छ, त्यो मरेपछि सम्पत्ति सबै तेरो हुन्छ।
अनि म त्यो बच्चा स्याहार्न, त्यो बुढोलाई स्याहार्नलाई मैले बिहा गरेँ त्योसँग। मेरो यस्तो कलकलाउँदो जवानी, त्यस्तो बुढोलाई स्याहार्ने म चाहिँ लिटो पकाएर खान्दिनँ हो।
त्यसो भएपछि मेरो देवरसँग बिहा गर्न त, हेर कति राम्रा खान् मेरो देवरलाई, ह्यान्डसम पनि छन्, कति राम्रा खान्, गर्छिस्?
एउटा बुढो एउटा यो बच्चा मेरो भाइ हो, यो मेरो आधी उमेरको छ यो छ।
आधी उमेरको भएर केही हुन्न, बुढो पनि तँलाई नहुने, त्यो सम्पत्ति पनि तँलाई चाहिए, अनि झन् यति राम्रो देवर ल्याएर खडा गरिछु अगाडि, हुन्छ भन्न त? तर त्यो सम्पत्ति चाहिँ मेरो देवरको नाममा गर्नुपर्छ नि बिहा गर्नुभन्दा अगाडि, हुन्छ कि हुन्न?
लु भयो, तेरो देवर तैँसँग राख, मलाई मर्न दे, तँ तै जा, म त गर्दिनँ यो बच्चासँग त।
त मर्न त म कहाँ दिन्छु भाइ, बरु त्यही तक्लेसँग बस।
छ्या
यता सुन न, बरु मेरो बुढोसित तँलाई पठाऊँ ल, म तेरो तक्लेसँग जान्छु। बाबु कान मेरो कुरा सुन्नु भएको सुन्नु भएन है, सुन्नु भएन क्या? म बरु तक्लेसँग जाम्ला, सम्पत्ति मेरो नाममा गर्छु, त मेरो पैसाको बस्न त के भयो, हुन्छ?
हो, बरु त्यस्तो गऱ्यो भने चाहिँ म बस्छु, त्यो तक्लेसँग त बस्दिनँ। बरु तेरो बुढा राम्रो छ।
अनि पछि हेर त अर्काको बुढो रियाल काट्छ, मैले त मन चोरेको हो तेरो।
तेरो मनमा त्यही पाप छ र त भनिस्, बरु तेरो बुढासँग म जान्छु, म त त्यो बुढोसँग त बस्दिनँ।
ए मलाई पनि चाहिन्न त तक्ले त, बरु मेरै बुढो हेर्छ, तेरो त दाँत पनि नभएको बुढो चिची चाहियो। तै बस बरु मरे नि मर, जे गर्छस् गर। ए नमर के ज्यान ज्यान नफाल यार।
के गर्नु त त्यही बुढोसँग जानु?
यता सुन न, मेरो कुरा सुन, अलि समय त बुढो बाँच्छ हो कि होइन भन् त, त्यसपछि बुढो मर्छ, भर्खरको केटा ह्यान्डसम खोजेर बोयफ्रेन्ड बना, अनि चट्ट घुम्न हिँड, बुढोको सम्पत्ति स्याहार, पुगिगयो त, बरु मेरै देवरलाई बना के के हुन्छ त?
एउटा के मरेर लाएको, एउटा भर्खर जन्मेको, के म मेरो दिमाग छैन र अलिकति?
अरे यार कस्तो भर्खर जन्मेको देखिस् र दुधु खाने देखिस् तैँले?
दुध हानि न ओठ्ने चाहियो भने दुध निक्लिन्छ।
इस निक्लिन्छ, यत्रो बुढो भइसक्नु भयो बाबु।
हुन्छ बुढो भए भर्खर 15-16 वर्षको मान्छेलाई नभिराए त फेरि
होला 24 वर्ष पुगिसक्नु भयो होइन त बाबु?
हो।
हो क्या?
अलि होस् न 30, अलिकति 30-35 वर्षको अलि ह्यान्डसम। त्यो बुढो होइन, म बुढो भएँ नि बस्थेँ क्या, यस्तो शरीर छाम्दा पनि त्यो कस्तो बच्चाको जस्तो छ भने ऊ जस्तो छ, चिप्ले चिप्ले किरो जस्तो छ क्या शरीर, अलिकति हो नि हट्टाकट्टा भए पनि हो।
यता सुन्न त, त्यो बुढोलाई खाना खुवाउने बेलामा तैँले चबा कुचु कुचु पार मुखमा अनि बुढो खुवाएको तेरो
हो, त्यसो गर्दा चाहिँ राम्रो होला।
गजब हुन्छ। त्यसरी खुवाइदियो कि मुखको मुखमै खुवाइदियो त भयो।
त मेरो साथी भन्ने मात्र हो क्या।
तर नमर के यार, जिस्केको नि त।
हो नि, यस्तो साथीलाई त्यस्तो बुढो पोइ परेछ हो नि त। हो तेरो बाबाआमाले किन त्यस्तो सम्पत्तिको लोभ गरे होला भनेर सम्झाउनु अलिकति नमर भन्नु त छैन त।
यता सुन्न यार, मर्ने होइन के, तेरो बाबुआमाको ऋण थियो अनि ऋण तिर्नु पर्यो, बुढो पोइ खोजेर छोरीलाई बिहा गरिदिए, कमसेकम ऋणबाट त मुक्त भयो नि, बाबुआमाको खुसी पनि हेर्न।
त बाबाआमाको खुसी हेरेर म चाहिँ के गर्नु, म चाहिँ कहाँ गएर गर्नु त्यस्तो जाबो
त्यस्तो त्यति निष्ठुरी पनि नभए है, मेरो बाबुआमालाई त्यस्तो पर्या भए त म त तक्लेसँगै बिहे गरेर जान्थेँ, केही पनि हुन्न।
हो। लु त त्यो थाहा भए त हिजो राति नै त्यसलाई मारेर भाग्थिस् होला। म त
मार्नसम्म चाहिँ पुग्थिनँ के।
च्याम्चिलाको म त्यस्तो बुढोसँग त बस्दिनँ साँच्ची है। कस्तो घिनलाग्दो छ भने अलिकति हट्टाकट्टा अलिकति ज्यानमा अलि मासु भइदिए भए नि हुन्थ्यो हो नि त। हा भन्नु बरु थोते भयो नि चल्थ्यो, तालखुइले भयो नि चल्थ्यो। शरीर कस्तो चिप्ले किरा जस्तो सेम टु सेम चिम्टीले छ भने
चिप्ले किरा, त्यही चिप्ले किरामा चिप्लेर पिङ्गेल त, त्यही चिप्ले किरामा पिङ्गेल के।
धन सम्पत्ति मात्र हेरेर हुन्छ र त्यस्तो त अब म त जाँदिनँ, म त जाँदिनँ त्यस्तो त।
सरी भाइ नरिसा है, यता सुन्न, मैले तँलाई नराम्रो भनेको होइन के, तेरो बुवा आमाको खुसी पनि हेर्न त तैँले, अलि समय हो के।
खुसी मैले हेरेँ, म त जाँदिनँ हेर, म त अरू कुरो केही थाहा छैन।
त्यही तक्ले बुढालाई पनि तैँले माया गरिस् भने त्यो बुढोले तँलाई कति माया दिन्छ क्या, तर तैँले माया गर्न जान्नु पर्यो नि त, मर्छु भनेर हुन्छ हो कि होइन बाबु भन्नु त?
म त जाँदिनँ बरु म त्यो बुढोसँग बस्नुभन्दा त बरु एउटा खोजेर भागिदिन्छु म त बरु।
नभागै नभाग, भोलि बाआमालाई ल जेल हाल्ला तक्लेले, फेरि ख्याल गर यति कुरा,
त्यस्तो
त्यस्तो नगर। यता सुन न, अलि समय हो, बुढालाई फका, बुढोको मन जित, बुढो भएर केही हुन्न क्या, मन राम्रो भए पनि तँलाई सुखले पाल्छ। अनि बरु बाहिर बोयफ्रेन्ड बना, घर बुढा छँदैछ, आजकल बोयफ्रेन्ड नबनाउने को छ र, दुनियाँले बनाएको के, कमसेकम यसो दिमाग लाएर सोध त,
त आफै भन् त के गर्नु, त्यही बुढोसँग बस्नु म चाहिँ अनि भने
बस्न त। त्यो बुढो कति नै जेल बाँच्छ र, त आफै सोध त, धेरै भने 2-4 वर्ष बाँच्ला, त्यसपछि त बाँच्दैन। अब दाँतै खसेको, कपालै छैन भनेपछि त धेरै बुढो नै भएको हुनु पर्यो, हो कि होइन भन् त? मैले भनेको मान्छेस् भने त्यो बुढोलाई फका, बुढोको सम्पत्ति छ, सम्पत्ति हातालिक, सम्पत्ति तेरो नाममा बना न, बाँचुन्जेल त तैँले त्यो गर्न सक्छिस् नि त, पछि त हेर त्यो घर त्यो सम्पत्तिको मालिक नि भएर बस्न पाउँछिस्। त्यति मात्र हो र, त्यो बुढो मरेपछि त तँलाई त मजै मज, यता गयो नि मज, उता गयो नि मज, तेरो जिन्दगी त पुरा फेरि हो कि होइन भन्न। पछि बोयफ्रेन्ड बनाएर हिँड्न नि पाउँछिस् क्या, फेरि कसैले सुन्न नै बोयफ्रेन्ड बनाएर नि हिँड्न पाउँछिस् आनन्दले। तँ सम्झिन एकचोटि सोध्न। अनि यदि तँलाई त्यो पनि मन छैन भने त्यो बुढोसँग डिभोर्स लिएर अलग्गै बस, के तँलाई जबरजस्ती गर्छ र?
गर्दैन। बिहा गर्ने बित्तिकै डिभोर्स माग्नु र भने
अब बिहा गर्ने बित्तिकै डिभोर्स माग भनेर पनि मैले कसरी भन्नु क्या तँलाई, अलि समय त कुर्न।
बुढो त बुढो, म त बच्चा पाउनुपर्छ, बच्चा पाउनुपर्छ, बच्चा चाहिन्छ भन्दै थियो हिजो बेलुका। छ्या,
अनि त्यस्तो दाँत फुस्केको बुढोलाई नि बच्चा चाहिएछ त।
त्यस्तो त बुढोसँग कसरी बस्नु? अझ के भन्छ थाहा छ त्यसले? मैले सोधेको किन मसँग बिहा गर्नुभएको भनेर भने त मलाई केही पनि रहर छैन, सिर्फ मलाई एउटा बच्चाको, आफ्नै बच्चाको रगत, आफ्नै रगतले जन्मेको बच्चा हेर्न मन छ अरे, बच्चा हेर्न च्या।
एउटा कुरा सोधौँ, त्यसलाई आफ्नै बच्चाको मुख हेर्ने मन त रहेछ, त्यसको मिसिनले काम गर्छ कि गर्दैन? नरिसाई।
मिसिनले त काम गर्छ होला, उतापट्टि मैले ट्र्याक्टर पनि देखेको थिएँ, अनि अरू त खेत जोत्ने मान्छेहरू नि थियो, अनि धान कुट्ने मिसिन पनि छ। ए
कति सोझी हो के त, धेरै सोझी चिज भाइ, यो उमेरमा आएर नि के विधि सोझो भने त
सोझी कस्तो सोझी भन्छ क्या। अझ ढोड काट्ने मिसिन छ नि, त्यो त गटङ टङ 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 चल्छ। मैले बिहान देखेको थिएँ काम गर्ने मान्छेले काम गरिरहेको।
हो र, गटङ टङ टङ पुरै चल्यो। यता सुन्न यार, तँलाई सम्झाएर पनि म सक्दिनँ।
कस्तो त यो म त छ्या,
हेर अब बिहे नगर्नु गरिहालिस् होइन, मैले भनेको मान्छेस्, मैले भनेको कुरा तँलाई याद छ भने त्यो कुरा तैँले एकचोटि सोच, राम्रो दिमागले, ठन्डा दिमागले। यस्तो मर्ने कुरा चाहिँ नगर भाइ, ए यस्तो मर्ने कुरा गर्नुहुन्न। सुन
यो त गतिलो रहेछ हौ, हाम्रो भैँसी बाँध्नु लगौँ भाउजू।
हुन्छ के लिनु बाबु, लैजाम, यति राम्रो डोरी छ कहाँ मर्ने हो भने।
हो त भने
त्यो साँच्चै 2-3 वर्षमा मर्छ नि।
मर्छ के धेरै बढी बाँचे 4 वर्ष बाँच्ला ल तैँले भनेको हिसाबले।
4 वर्षसम्म म घिन मानी मानी बस्नु तँसँग।
बस न बस्ती भने तेरो पोइ हो क्या, बस भने त्यत्रो सम्पत्ति छ, त्यो तक्लेको त्यत्रो सम्पत्ति छ, दाँत फुत्केर केही फरक खान्न के, पछि त मरेर जान्छ, तेरो त जिन्दगी त ओहो यति रमाइलो। बरु अलिअलि यसो पैसा सापट हामीलाई पनि देस् नि, त जे भए पनि साउनी होस् नि हाम्रो गाउँको त, बुझिस् है। ल यिन मर्ने कुरा नगर जाऊँ है,
डोरी पनि कत्रो चाहिँ ल्याएर रहेछ।
ल आउनु बाबु आउनु।
त्यही थियो त्यसको घरमा, अरू के लिएर आउने हो त अनि।